नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत लाइट भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस्, कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी प्रकाशको बारेमा पढ्नेछौँ र त्यस अन्तर्गत हामी प्लेन मिरर यानि कि ऐना, रिफ्लेक्सन अफ लाइट यानि कि प्रकाशको परावर्तन, त्यसमध्ये पनि त्यस अन्तर्गत रेगुलर रिफ्लेक्सन यानि कि नियमित परावर्तन र इरेगुलर रिफ्लेक्सन यानि कि अनियमित परावर्तनको बारेमा पढ्नेछौँ र त्यही सँगसँगै some terms related to reflection of light यानि कि प्रकाशको परावर्तनसँग सम्बन्धित केही पदहरू छन्, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। अब हामीले लाइट यानि कि प्रकाश भनेर भनिरहँदा लाइट भनेको के हो भनेर हामीले जेनरलाइज गर्नु पर्यो भने हामी के भन्छौँ? Light is the form of energy which gives us a sensation of vision. हामीलाई केही देख्नको लागि मद्दत गर्छ भने त्यसलाई हामी लाइट भन्छौँ। तर हामीले कसरी देख्छौँ भन्दा कुनै पनि अब्जेक्ट त्यति बेला भिजिबल हुन्छ जब त्यसले आफै लाइट इमिट गर्छ अथवा केहीको लाइट रिफ्लेक्ट गर्छ। हामीले अँध्यारो कुनामा कुनै एउटा पोइन्टमा देखाएर टर्च बाल्यौँ भने त्यो टर्चको लाइट चाहिँ त्यो सर्फेसमा गएर रिफ्लेक्ट ब्याक भएर हाम्रो आँखामा आएपछि जब त्यो लाइट हाम्रो रेटिनामा पर्न आउँछ अनि चाहिँ त्यो अब्जेक्ट हामीलाई भिजिबल हुन्छ। यसरी हामीले चाहिँ कुनै पनि चिज देख्न सक्छौँ। त्यस्तै हामीले लाइटको बारेमा विचार गर्दै जाँदा चाहिँ कस्तो सर्फेसले लाइट प्रपर रिफ्लेक्ट गर्छ त भन्दा one of the example is ऐना। ऐना भनेको एउटा फ्ल्याट सिट अफ ग्लास हो, एउटा ग्लासको सिट हो र ग्लासको सिटको मुनि चाहिँ मेटालिक साल्टले पेन्ट गरेको हुन्छ, सो that light चाहिँ जब यहाँ फल हुन्छ तब सिधै रिफ्लेक्ट ब्याक भएर जान्छ। यसलाई चाहिँ हामी प्लेन मिरर भनेर भन्ने गर्दछौँ। यसले चाहिँ रिफ्लेक्सन अफ लाइटमा एकदमै इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। अब हामीले ऐनालाई चाहिँ रिफ्लेक्सन अफ लाइटसँग रिलेट गर्यौँ। सो रिफ्लेक्सन अफ लाइट यानि कि प्रकाशको परावर्तन भनेको के हो त भन्दा the returning back of the rays of light after hitting any surface of the object. Like अब कुनै एउटा सर्फेसमा चाहिँ लाइटको रे पर्यो भने यो फिर्ता जान्छ, यसलाई चाहिँ हामी रिफ्लेक्सन अफ लाइट भनेर भन्न सक्छौँ। हामीले एक्जाम्पल फेरि त्यही प्लेन मिररको लिन सक्छौँ। हामीले एउटा सर्फेसमा भुइँमा प्लेन मिरर राख्यौँ र त्यसको माथिबाट यहाँनिरबाट टर्च लाइट बाल्यौँ भने जब यो टर्च लाइटको लाइट चाहिँ प्लेन मिररमा हिट गर्छ, यो डाइरेक्टली रिटर्न ब्याक भएर अर्को डाइरेक्सनमा जाने गर्दछ। यसलाई हामी रिफ्लेक्सन अफ लाइट भन्ने गर्छौँ। अब रिफ्लेक्सन अफ लाइट पनि डिफ्रेन्ट टाइप्सको हुने गर्दछ। रेगुलर रिफ्लेक्सन यानि कि नियमित परावर्तनले के भन्छ त भन्दा when parallel ray of light fall on a highly polished or smooth surface, जब कुनै प्यारलल रे चाहिँ हाइली पलिस्ड र स्मुथ सर्फेसमा फल हुन्छ तब तिनीहरू फेरि एज अ प्यारलल बिम अथवा एज अ प्यारलल रे नै रिफ्लेक्ट ब्याक भएर जान्छ। जस्तो प्यारलल युनिफर्मिटीमा आएको थियो भने त्यस्तै युनिफर्म प्यारलल बिम भएर रिफ्लेक्ट भएर जान्छ एउटै डिरेक्सनमा भने त्यसलाई हामी रेगुलर रिफ्लेक्सन भनेर भन्ने गर्दछौँ। यो सबै रे एउटा सेम डिरेक्सनबाट आयो, स्मुथ सर्फेसमा फल भयो र जब फर्केर गयो तब पनि फेरि सेम डिरेक्सनमा फिक्स डिरेक्सनमा जान्छ भने त्यसलाई हामी रेगुलर रिफ्लेक्सन भनेर भन्न सक्छौँ। अर्को रहेको छ इरेगुलर रिफ्लेक्सन यानि कि अनियमित परावर्तन। यसले के भन्छ त भन्दा when a beam or parallel light rays fall on a rough surface, कुनै रफ सर्फेसमा लाइटको बिम अथवा प्यारलल लाइट रेज चाहिँ फल भयो भने they are reflected back, फिर्ता त पठाउँछ तर not in parallel. अघि आउँदा प्यारलल जस्तो तरिकाले आएको थियो त्यस्तो तरिकाले फिर्ता जाँदैन। यो लाइट रेजहरू चाहिँ हरेक डिरेक्सनमा स्क्याटर्ड भएर गइरहेको हुन्छ। त्यसलाई चाहिँ हामी इरेगुलर रिफ्लेक्सन भनेर भन्ने गर्दछौँ। यही इरेगुलर रिफ्लेक्सन चाहिँ कुनै पनि हरेक सर्फेसले रिफ्लेक्ट गरेर पठाएको लाइट, यही लाइट हाम्रो आँखामा परेर हामीले देख्न सक्छौँ। त्यही भएर irregular reflection helps us to see different things. हामीले अघि रिफ्लेक्सन अफ लाइटमा के भनेको थियौँ भन्दाखेरि कुनै पनि रे अफ लाइट चाहिँ एउटा स्मुथ सर्फेसमा फल भयो भने एउटा फिक्स डिरेक्सनमा फर्केर जान्छ भनेर भनेको थियौँ। अब हामीले त्यही हेरेर केही पदहरू छन् जसले हामीलाई चाहिँ रिफ्लेक्सन अफ लाइटलाई सजिलैसँग बुझ्नलाई मद्दत गर्छ। त्यसबाट हेरौँ, जुन रे, जुन चाहिँ प्रकाशको किरण जुन एउटा स्मुथ सर्फेसमा फल भयो यो, यसलाई हामी इन्सिडेन्ट रे भनेर भन्न सक्छौँ। यसलाई ए लेबल गरौँ र यो मिड पोइन्टलाई ओ लेबल गरौँ भने यो एदेखि ओसम्म गइरहेको लाइनलाई हामी के भन्न सक्छौँ त भन्दा यसलाई हामी इन्सिडेन्ट रे यानि कि आपतित किरण भनेर भन्न सक्छौँ। अनि जब यो इन्सिडेन्ट रे चाहिँ यसमा फल हुन्छ, कुनै स्मुथ सर्फेसमा फल हुन्छ, त्यो पोइन्ट जहाँ चाहिँ इन्सिडेन्ट रे फल भइरहेको हुन्छ यो ओ, यसलाई हामी पोइन्ट अफ इन्सिडेन्स भनेर भन्न सक्छौँ।
अघि हामीले आएको रेलाई इन्सिडेन्ट रे भन्यौँ भने जब जुन रे यो फिर्ता जान्छ यसलाई बी ओबी मानौँ। जुन रे फिर्ता गइरहेको छ यसलाई हामी रिफ्लेक्टेड रे भनेर भन्न सक्छौँ। रिफ्लेक्टेड रे यानि कि परावर्तित किरण। अब र मैले अब जुन इन्सिडेन्ट रे र reflected ray, incident ray fall भएको र रिफ्लेक्टेड रे फर्केर गएको बिचमा एउटा लाइन खिचेँ भने र यसलाई ओएन माने भने यसलाई हामी नर्मल भनेर भन्ने गर्दछौँ। यसले चाहिँ सर्फेससँग 90 डिग्री एङ्गल बनाउँछ। र जब यो इन्सिडेन्ट रे यहाँ ओमा फल भयो, पोइन्ट अफ इन्सिडेन्समा फल भयो र मैले एउटा नर्मल ताने भने यहाँ बिचमा यसले एउटा एङ्गल बनाइरहेको छ। यो एङ्गललाई चाहिँ हामी एङ्गल अफ इन्सिडेन्स भनेर भन्न सक्छौँ। यानि कि एङ्गल एओएन भनेको चाहिँ के हो त भन्दा एङ्गल अफ इन्सिडेन्स यानि कि आपतित कोण, जसलाई हामी एङ्गल I भनेर डिनोट गर्न सक्छौँ। त्यस्तै अब जब यो रिफ्लेक्टेड रे फिर्ता गइरहेको छ त्यसले पनि नर्मलसँग सर्टेन एङ्गल बनाइरहेको छ। यो एङ्गललाई हामी के भन्छौँ त भन्दा एङ्गल एनओबीलाई चाहिँ हामी के भन्छौँ त भन्दा एङ्गल अफ रिफ्लेक्सन भनेर भन्न सक्छौँ। र यसलाई हामी एङ्गल आरले पनि डिनोट गर्न सक्छौँ र यसलाई के भनिन्छ त भन्दा परावर्तित कोण भनेर पनि भन्न सक्छौँ। फेरि एकचोटि त्यसलाई हेरौँ है त। अब यो एउटा स्मुथ सर्फेसमा एउटा रे चाहिँ फल भयो। अब यो रेलाई हामी के भन्ने त, फर्स्टमा मैले यसलाई ए माने र यो पोइन्ट अफ इन्सिडेन्सलाई चाहिँ ओ माने भने यो लाइन जुन चाहिँ यो एओ जुन छ, यो जुन यो स्मुथ सर्फेसमा फल भयो यसलाई हामी इन्सिडेन्ट रे भनेर भन्न सक्छौँ। र जब यो रे फल भयो एउटा पोइन्टमा फल हुन्छ, त्यो पोइन्ट यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त भन्दा पोइन्ट अफ इन्सिडेन्स भनेर भन्न सक्छौँ। र अब जब यो स्मुथ सर्फेसमा फल भएपछि त यो फर्केर पनि जान्छ र जब यो फर्केर जान्छ यसलाई बी मानौँ र यो रेलाई के भन्छौँ त हामी भन्दा रिफ्लेक्टेड रे, यानि कि यो आएको रे र यो गएको रे, जुन आउने आइरहेको रे हुन्छ त्यसलाई हामी इन्सिडेन्ट रे भन्छौँ, जुन पोइन्टमा फल हुन्छ त्यसलाई पोइन्ट अफ इन्सिडेन्स भन्छौँ र फर्केर गएको रेलाई रिफ्लेक्टेड रे भनेर भन्छौँ। अब त्यति मात्र नभएर यहाँ बिचमा ओदेखि एउटा लाइन खिचियो अरे र यो लाइनलाई मैले एनओ अथवा ओएन माने भने यो लाइनलाई हामी के भन्छौँ त भन्दा नर्मल भनेर भन्न सक्छौँ। यसले चाहिँ सर्फेससँग 90 डिग्री एङ्गल बनाइरहेको हुन्छ हरेक साइडबाट। अब फेरि हेरौँ है। अब हामीले जब यो नर्मल खिचिसक्यौँ तब यसले यो इन्सिडेन्ट रे र नर्मलको बिचमा एउटा सर्टेन एङ्गल बनाइरहेको छ। हो, यो एङ्गललाई हामी के भन्छौँ त भन्दा एङ्गल अफ इन्सिडेन्स। यो फर्केर गएको रेसँग, रिफ्लेक्टेड रेसँग पनि सर्टेन एङ्गल बनाइरहेको छ र यसलाई हामी के भन्न सक्छौँ त भन्दा एङ्गल अफ रिफ्लेक्सन भनेर भन्न सक्छौँ। यसबाट हामीले डिफ्रेन्ट टर्म्सहरू पत्ता लगायौँ। यो इन्सिडेन्ट रे भयो, यो रिफ्लेक्टेड रे भयो, यसलाई हामी नर्मल भन्छौँ, यो एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भन्ने भयौँ, यो एङ्गललाई एङ्गल अफ रिफ्लेक्सन भन्ने भयौँ र यो पोइन्टलाई पोइन्ट अफ इन्सिडेन्स भनेर पनि भन्ने भयौँ। यो प्रकाशको परावर्तनको पहिलो नियमले के भन्छ त भन्दा incident ray, reflected ray, normal र पोइन्ट अफ इन्सिडेन्स एउटै बिन्दुमा पर्छ भनेर भन्दछौँ। यहाँ हेर्दा पनि के देखिन्छ त भन्दा यही ओ भन्ने बिन्दुमै यो पोइन्ट अफ इन्सिडेन्समै इन्सिडेन्ट रे आएर फल भइरहेको छ, यहीँबाट रिफ्लेक्टेड रे फिर्ता गइरहेको छ र यहीँबाट नर्मल पनि गइरहेको छ भने पहिलो नियमको अनुसारले चाहिँ सबै एउटै पोइन्टमा पर्छ भन्ने कुरा यहाँबाट देखिन्छ। र दोस्रो नियमले के भन्छ त भन्दा यो जुन इन्सिडेन्ट रे छ र यो रिफ्लेक्टेड रे चाहिँ एकअर्कामा बराबर हुन्छ जब यसको भ्याल्यु र यसको भ्याल्यु चाहिँ सेम हुन्छ भनेर भन्न सक्छौँ। Let's say incident रेको भ्याल्यु 30 डिग्री छ भने रिफ्लेक्टेड रेको भ्याल्यु पनि 30 डिग्री नै हुन्छ। र दोस्रो नियमले के भन्छ त भन्दा the value of angle of incidence is equal to the value of angle of reflection. हाम्रो ल्याबमा यसको बारेमा एउटा डेमोन्स्ट्रेसन गरेर हेर्न पनि सकिन्छ। सो हामी यो टपिकको अन्तिममा आइपुग्दा चाहिँ हामीले प्रकाश भनेको के हो र यसको परावर्तनको बारेमा जान्न जरुरी छँदैछ। त्यसमाथि पनि आपतित किरण र परिवर्तित किरण भनेको के हो र यसको बिचमा के फरक छ त्यो पनि जान्न जरुरी छ। र प्रकाश परावर्तनका नियमहरू के के हुन् त, हामीले भर्खरै डिस्कस गरे अनुसारले प्रकाश परावर्तनको नियमहरू के के हुन् त्यो बारेमा पनि जान्न जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np।
अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।